अमेरिका यी सबै शक्ति राम्रो सन्तुलित सम्बन्ध चाहिँ राखेर चाहिँ देशलाई चाहिँ समृद्ध बनाउने, यो नै हाम्रो मार्गचित्र हो। यसको निम्ति एक नम्बर चाहिँ के हो भने तत्काल चाहिँ यो जुन भ्रष्टाचारीहरूले चाहिँ पाले पाले देशलाई लुटिरहेका छन् यिनलाई चाहिँ कठघरामा चाहिँ उभ्याउने र जनताको जनमत लिएर यो देशलाई चाहिँ हामी सबै पार्टी जसरी चरम भ्रष्टाचारमा डुबेका छन्, पुरा नेताहरू चाहिँ पुरै कमिसन खोरीमा गाँजिएका छन्, एउटा अन्तर्राष्ट्रिय स्तरका अर्बौँ अर्बौँका भ्रष्टाचार प्रत्येकको आछ। त्यसैले यी ठुल्ठुला नेताहरू पाले पालो सत्तामा बसेर आफ्नो भ्रष्टाचारको काण्ड लुकाउने त्यो प्रयत्नमा छन्। तपाईँ देखिरहनु भएको छ, प्रत्येकचोटि सरकार फेरिन्छ अनि अर्कोलाई भ्रष्टाचारी भन्छ, आफ्नो लुकाउँछ। पाले पाले सबैले सबैलाई भ्रष्टाचारी भनिरहेको छ। यसको अर्थ कि सबै भ्रष्टाचारी हुन् यिनीहरू। त्यसैले यस्ता भ्रष्टाचार तन्त्रमा फसेको राजनीतिलाई निकालेर एउटा भ्रष्टाचार रहित सुशासनयुक्त राजनीति स्थापना गर्ने र त्यसले देशमा चाहिँ तीव्र विकास समृद्धि ल्याउने, यस अर्थमा हामीले यो नयाँ वैकल्पिक राजनीति भनिएको हो।